नमस्कार भक्तवृन्द, म आचार्य चन्द्र प्रकाश ज्योतिष एवं वास्तु युट्युब च्यानलबाट हजुरहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। आज म उपस्थित भएको छु हजुरहरूको अगाडि 12 राशिहरूमध्ये पाँचौं राशि सिँह राशीको सम्पूर्ण भविष्य फल लिएर। सर्वप्रथम हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला र धेरैभन्दा धेरै भक्तजनहरूले, दर्शकहरूले यसको लाभ उठाउनुहोस् भनेर सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस्, अब हामी कालपुरुषको कुण्डलीमा पाँचौं राशिको रूपमा रहेको सिँह राशीको सम्पूर्ण जीवनबारे वर्णन गर्न गइराखेका छौँ। कालपुरुषको पाँचौं राशि रहेको छ सिँह राशि। यस राशिको प्रतिनिधित्व शक्तिशाली सिंहले गर्ने गर्दछ। यस राशिले गर्व, बहुभाषी, मजबुत आत्मविश्वास र साहसी गुणहरूको प्रदर्शन गर्ने गर्दछ। यदि कुनै पनि मिसनको अन्त्यमा शीर्ष स्थानमा आफूलाई देख्दैनन् भने उनीहरू त्यस मिसनमा भाग नै लिँदैनन्। तर्क या विफलताले उनीहरूलाई तेज प्रतिक्रियाको लागि उत्तेजित गर्ने गर्दछ। उनीहरू हृदयबाट नै काम गर्दछन्। इमान्दार र आकर्षक व्यक्तित्वका धनी सिँह राशीका व्यक्तिहरू आफ्नो गल्तीमा पनि उदार हुने गर्दछन्। स्नेह र नाटकीय व्यवहारको कारण उनीहरू भिडमा पनि फरक नजर देखिन्छन् र आफ्नो आकर्षक व्यक्तित्वले मानिसहरूलाई प्रभाव पार्नमा सफल हुने गर्दछन्। उनीहरूले मानिसहरूको मनमा अमिट छाप छोड्ने गर्दछन्। उनीहरू धेरै नै महत्वाकांक्षी पनि हुने गर्दछन् र उनका ताकतले लक्ष्य पुरा गर्ने शक्ति पनि दिने गर्दछ। आफ्नो लक्ष्यको पुरा गर्न उनीहरू अति आत्मविश्वासी र तीव्र गतिले अगाडि बढ्ने गर्दछन्, तर कहिलेकाहीँ आफ्नो ध्यानबाट विकेन्द्रित पनि हुने गर्दछन्। यद्यपि सिँह राशीका व्यक्तिहरू स्पष्टवादी, चलाक र धृष्ट हुने गर्दछन्, तर भित्री रूपले भने उनीहरू उदार पनि हुने गर्दछन्। धेरै पटक मानिसहरूले उनीहरूको व्यवहारको साथ अपमानित महसुस पनि गर्ने गर्दछन्, तर पछि उनीहरूसँग सहमतिमा पनि ती व्यक्तिहरू आउने गर्दछन्। उनीहरूसँग वरपरको वातावरणको लागि सुन्दरताको भावना पनि विद्यमान रहने गर्दछ। उनीहरू समय परिस्थिति अनुसार नम्र राजनीतिक गुणहरू देखाउँछन्, तथापि उनीहरू सजिलै धनी, बोल्ड, प्रसिद्ध र सुन्दर मानिसहरूप्रति आकर्षित हुने गर्दछन्। धन र विलासिताले पनि उनीहरूलाई अत्यन्त धेरै आकर्षित गर्ने गर्दछ। उनीहरू आफ्नो राशिको प्रतीक जस्तै भव्य जीवन शैलीको नेतृत्वमा विश्वास गर्दछन्। सिँह राशीका व्यक्तिहरूलाई बस्नका लागि सबैभन्दा उपयुक्त ठाउँ भित्तामा रहेको ऐना हुने गर्दछ। उनीहरूका लागि अधीनस्थ नोकरी अनुकूल हुँदैन। कसैको अधीनमा पनि उनीहरूले काम गर्न सक्दैनन्। उनीहरूलाई सेतो कोडसँग सम्बन्धित व्यवसाय अथवा नोकरी आदि इत्यादिमा अत्यन्त धेरै सफलता प्राप्ति हुने गर्दछ। विशेष गरी नेता वा प्रबन्धकको रूपमा उनीहरूको करियरले ठुलो खड्को मार्ने गर्दछ। उनीहरूमा आरामदायक जीवन बाँच्ने चाहना हुन्छ। समाजमा उनीहरू सम्मानित, बलियो, शक्तिशाली, राम्ररी सङ्गठित र आदर्शवादी पनि हुने गर्दछन्। सिँह राशीका लागि रचनात्मकता, आदर्शवाद, नेतृत्व, असीम उत्साह, महत्वाकांक्षा सबैभन्दा ठुलो सम्पत्ति हो। उनीहरू आफ्नो दृढ विश्वास, भावनाको उदारता र अत्यधिक ऊर्जाको साथ सफल हुन कटिबद्ध हुने गर्दछन्। कहिलेकाहीँ उनीहरू राजकीय स्वभावका पनि हुन सक्छन्।
तर उपस्थितिको परवाह बिना उनीहरू निर्णायक, तीव्रता, गर्व र अद्भुत तरिकाबाट रोमान्टिक पनि हुने गर्दछन्। उनीहरू आफ्नो स्तरप्रति सचेत रहन्छन् र आफ्नो उदार दिलको कारण सबैलाई खुसी भएको देख्न चाहन्छन्। शिक्षा यस्ता व्यक्तिहरूको सिँह राशीका जातकहरूको मध्यम वर्गको रहने गर्दछ, तर तेजी र बुद्धिमत्ताको क्षेत्रमा भने उनीहरू अत्यन्त चलाक हुने गर्दछन् अथवा तीव्र हुने गर्दछन्। वैदेशिक क्षेत्रमा गएर पनि उनीहरू खासै ठुलो उन्नति प्रगति गर्न सक्दैनन्। त्यसको विपरीत आफ्नै क्षेत्रमा, आफ्नै जन्मस्थानमा उनीहरूले अत्यन्त धेरै प्रगति गर्ने गर्दछन्। त्यस्तै गरेर व्यवसायको रूपमा यी सिँह राशीका जातकहरूले राशि स्वामी सूर्य भएका कारणले गर्दा राता पदार्थहरूमा लगानी गरेको अत्यन्त राम्रो हुनेछ अथवा जीवनमा रातो पदार्थहरूबाट यिनीहरूले सफलता प्राप्त गर्दछन्। त्यस्तै गरेर राजनीतिको क्षेत्रमा पनि यिनीहरू अत्यन्त सफल हुने देखिएको छ। त्यस्तै गरेर नोकरी पेसा आदि इत्यादिमा पनि यिनीहरू उच्च स्थानलाई प्राप्त नगरिन्जेलसम्म जीवनमा अत्यन्त सङ्घर्ष पनि गर्दछन्। कुल मिलाएर सिँह राशीका जातकहरूको भविष्य यस्तो रहेको छ। हजुरहरू आफ्नो जीवनसँग सिँह राशीका जातकहरूले आफ्नो जीवनसँग कतिको मेल खाएको छ छैन हामीलाई कमेन्ट पनि अवश्य गर्नुहोला र हाम्रो च्यानललाई पनि माया गर्नुहोला। यिनै शब्दका साथमा म आचार्य चन्द्र प्रकाश हजुरहरूबाट ओझल हुन चाहन्छु। राधे राधे।